Hello guys, welcome to my YouTube channel. तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ दिनको 1 बजेको छ, बार नभनौँ है, भिडियो अघि पछि हुन्छ। समय चाहिँ दिउँसोको 1 बजेको छ होइन। यो भिडियोमा चाहिँ अब यसो भनिदिइहाल्यौँ, हाम्रो हल्का जङ्गल टुर छ है। जङ्गल टुरभित्र पनि अब एउटा खास तपाईँहरूलाई सरप्राइज छ, भिडियोहरू हेर्दै जानु है, भिडियोलाई हेर्दै जानु होला। हाम्रो टोली यहाँ दाजु हुनुहुन्छ, भाइ उतानिर रेडी भइरहेछ होइन। अरू टोलीहरू चाहिँ अघि पुगिसकेको छ। मोबाइल यता। टोली भन्नाले पनि धेरै छैन टोली, त्यस्तै 5-6 जना मात्र छौँ। ढोका यस्तो गर न, 5-6 जना मात्र छौँ हामी है। ल हाम्रो सामानहरू यहाँ रेडी भइरहेछ। अब जङ्गल गएपछि हात हतियारहरू लानै पर्यो होइन, न त जङ्गली सङ्गली लाग्छ। ल ओके गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। किप वाचिङ गाइज है। ल जाउँ, लु जाउँ।
ल हामी अब जङ्गलको यात्रा लाग्दैछौँ।
जाउँ भाइ।
यो चाहिँ अब रोशन प्राङ्गनको घर, मेरो घर, रोशन प्राङ्गनको घर हो।
म त कताबाट जाने हो?
सिधै हाम्रो दाइकोमा माथि जाउँ न।
दाइकोमा? दाइकोमा?
अँ।
किन दाइकोमा? दाइ त स्कुटीमा आउँछ भने किन?
लोकेसन थाहा हुँदैन। संसार
ए यता त बाटो छैन, यता बाटो छैन।
अनि यता चाहिँ कहाँ हिँडेको? सोकदिन सिधै होइन हाम्रो दाइकोमा। बिचमा टिपेर लानुपर्छ। शनिचरे चोक।
यसको माथि ए पछि गाई रहेछ। गोरुको बनोटमा गाई हौ। तर गोरु होइन, त्यही त बनोट चाहिँ गोरु हो। यहाँ पनि पुल बनेछ त अन्त।
यहाँबाट पनि थियो नि बाटो पुग्नु, यहाँबाट पनि यहाँ निस्किन्छ क्या। यो बाटो त अनि यो उयोको निस्किने बाटो हो नि त। पुल बनाएपछि बाटो बनाइहाल्छ नि। यो त हो नि हामी हिँडेको बाटो त हो नि। अस्ति एकचोटि
खोइ खोइ बाटो छैन।
गाउँ फर्किआयो भने जस्तो है, त्यो त फर्केर आयो।
अरे यहाँ त बाटो जान्छ त, धेरै न
यहाँ त जान्छ।
रोडमा त साह्रो पर्छ होला।
डह्रो समाएर बसेको है। लाने काम मेरो हो, झरेपछि उफ्रिने काम तपाईँहरूको।
ल गाउँतिर धान काट्दैछन्, धान काटेर सकेसकेको छ, कसैले असार्दैछन्।
खतरा बाटो छ नि यो त। मान्छे हाम्रो डाँसको भवानी। यहाँ चाहिँ गहिरो छ यहाँ त। यस्तो छड्के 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 यता आइज पेलेर। ला त्यहाँको सामानहरू चाहिँ भिज्छ होला भारीहरू छ। ल बाइक बिचमै रोक्ला जस्तो छ रोशन भाइको। मिस्टेक ल्याएछ नि त भाइ।
अब
उठ्दैन।
विजयले कसरी लग्यो यार?
उठ्दैन कि अब?
यसको त
है रोक त।
विजय भाइले कसरी लग्यो होला यार?
खै त्यो दुईजनाले मात्रै
आमामा यो अफिस पनि राम्रो भयो त अन्त।
कलर गरेछ नि त वन अफिस त, पुरानो वन अफिस। अब यहाँ चाहिँ पछि पिकनिक स्टोर उयो हुन्छ नि फेरि स्पोर्ट।
ला अनि बाटो त बन्द छ त।
हुँदैन दुईजना?
हजुर,
ल सबै झारमा अट्नु थाल्यो। यताबाट यताबाट जाँदाखेरि सबै त्यहाँ त्यो बाटो निस्कन्छ नि।
अरू बाटो छैन होला है।
जाने त यहीँ नजिकै ओह्रालो हो। ओके जाँदैन त। खै त कसरी गयो केटाहरू चाहिँ? कहाँ छ बाटो चाहिँ? ठिक छ ल, राम्रो छ एकदम। अब त मर्ने चान्सै छैन नि त, त सब सफा पऱ्यो नि त। सुकेको हाँगाहरू सफा भयो।
विजयले त झारेन होइन, यसले त के त गर्दैन।
ल
के त्यत्रो दौरा खोजेँ के?
ल्याउनु पर्छ नि।
ल गाइस, अहिले चाहिँ हामी हाम्रो गन्तव्य स्थलमा पुगिसकेका छौँ होइन।
खै खुकुरी ल्याए न, मै काट्छु।
हामी यहाँनिर
ओइ के हुँदैन, त्यहाँ खेदाएर पनि
1 2 3 4 5 6 छजनाको टिम छौँ
हाम्रो हात त झन्डै गयो।
यहाँ यो पनि त हामीले बिर्सेर नि
हो। आगो बल्दैछ।
खोलाको छेउमा हो।
सिकार म तपाईँहरूलाई देखाउँछु।
भन्नै हराइदियो।
आँसको त खुट्टा खुस्केर यस्तो बाहिर यति निक्लिरहेको छ, झन् कुदेको त खेदाउन परेन हुन्छ नि।
चाहियो क्या किल्ला।
देखिहाल्नु होला शिकार है,
घुमाउने होइन भन्छ,
चारवटा दुईवटा एकैचोटि,
कुखुरा र
घुमाउने होइन।
दुईवटा एकैचोटि पोल्ने हो क्या।
ल म काटेर ल्याउँछु।
5-5 केजीको, 5 केजीको हाँस, 5 केजीको कुखुरा छ है।
खिचाइ त नजिकबाट खिच्नु पऱ्यो नि त, ठुलो ठुलो देखाउनु पऱ्यो नि त नजिकबाट खिचेर।
त्यो फुस्किन्छ है, फुस्क्यो भने त फेरि हेरेको हेऱ्यो जङ्गल भाँड्नु त परान हुन्छ।
ल गाइस ओके, यति नै हो है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
शिकार आइसकेको अर्को नि
चटपटे चाहिँ नलेख, अमिलो हालेर
है त्यस्तो
अमिलो भन्ने यत्तिकै मुख
ल हाँस हानिदिनु नि त, बोल्दै गर्नु।
काटौँ, हाँस काटेको खिच्न।
कहाँ काटेको कहाँ
एकछिन कुखुरा चाहिँ मार्दा गर न उयो
खै मान्छे यता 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 मान्छे मान्छे।
खै किल्ला बनाउनु जान्छ भने किल्ला के के बनाऊ, त्यो हरियो बनाउनु पर्छ क्या किल्ला र
बनाउने अस्ति जस्तो। उयो त तातो डन्ठालाई दिने नि हौ।
चारवटा एकै ठाउँ, यता दुईवटा यता दुईवटा गर्ने, बिचमा आगो फुक्ने, यसमा रोल घुमाउने क्या। चारवटा गाड्नु पऱ्यो क्या हामीले।
दुईटा
अनि के दुईवटा पोल्ने नि त, एउटा त पोल्छ त गरेपछि त एउटा त हो नि। भने भरे सुरुमा हाँस खाने कि कुखुरा खाने होइन, सुरु त त्यो खाने, अनि भरे हाँस कुखुराको पालो आउँछ। यो एउटा भइगयो। खै ल्याउनु त खुकुरी
यहाँ एउटा, यहाँ एउटा, यो तल तल र माथि स्टेप स्टेप।
खोलामा जान्छ है।
जिउ तातेछ।
भिडियो चाहिँ यस्तो खिच्नुपर्छ, यस्तो खिच्नुपर्छ।
दाइले त यहाँ
आफै हेर्नु।
खाने नि त आन्द्रा भुँडी
कलेजोहरू खानु पर्छ।
होइन, सुरुमै होइन, होइन त्यति होइन, सुरुमै आन्द्रा भुँडी कौसो खुट्टा होइन। उयो के रक्सी त रक्सी नै होला, रक्सीहरू त खाइदिन।
पानी हो,
गिलास मेरो त यो होला गिलास चाहिँ है।
कस्तो नहल्लिएको अनि यस्तो खायो कसरी खिच्छ यस्तो नहलाइ त अनि। खै त मेरो पालो अब।
ए लु दामी रहेछ यार त्यो त, गाड्ने खालको। लु अन्त गाडी हाल्न ल,
यता हेर।
एकै ठाउँमा हेर्ने, हेर्नु एकै ठाउँमा। अँ यो चाहिँ हुन्छ लु, मासु राख्ने, मासु छिराउन अलिक सानो चाहिन्छ क्या, पन्ध्रदेखि पट्ट छिराएर।
गाइस यो ठाउँ तपाईँहरू मेरो पुरानो सब्सक्राइबर र पुरानो मेरो भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँहरूलाई यो ठाउँ थाहा लाग्यो होला। पहिला पनि हामी आएको थियौँ यो ठाउँमा है, यसै गरी सानो छोटो मिठो पिकनिक मनाउनु होइन। यहाँनिर हामीले म्याच खेलेको थियौँ डन्डी बियो होइन। अनि एकपल्ट ऊ यो कर्नरमा सुँगुरको मासु पोलेर खाएको थियौँ। त्यो भिडियो पनि तपाईँहरू नयाँ भ्युवर्सहरूले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको अन्त्यमा म त्यो भिडियोको उयो पनि राख्नेछु होइन, लिङ्क जस्तो राख्नेछु।
ए हाँस त कहाँ तातो पानी
त्यसमा गएर क्लिक गरेर तपाईँहरूले त्यो भिडियो पनि, पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ है त। ल गाइस, यही ठाउँमा हामीले डन्डी बियो पनि खेलेको थियौँ है त।
सर्रै गर न माथिबाट
यही स्पटमा, यही ठाउँमा पनि हामीले हाँस बनाएर खाएको थियौँ। त्यो त्यो टाइममा पनि यहाँ चाहिँ हाँस बनाएर खाथ्यौँ, अनि त्यहाँ चाहिँ उयो सुँगुरको मासु पोलेर है। ठाउँ जस राम्रो छ, वरिपरि चारैतिर तपाईँले हेर्न सक्नुहुन्छ, सबैतिर जङ्गलको बिचमा छ है। सानो अलिकति चौरी जस्तो, अन्त यहाँ खोला छ, मजाले sir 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 बग्ने खोला। यस रमाइलो हुँदैछ है।
है लड्छ यो खालको पत्ता चाहियो क्या मनोज? यो पत्ता गनाउँदैन क्या यो हो यो
बाँदर
होइन, सखुवाको पत्ता लिनु,
हो यो
त्यो त यही हो नि।
हो त्यो ल्याउँ, हो त्यो अम्बकेको।
अम्बा चाहिँ होइन, बाँदर गेडे हो त्यो।
सखुवाको पत्ता हौ,
यही त हो नि।
यो हुँदैन, यो त तितो हुन्छ, यो अछाम हुँदैन यस्तोहरू त्यस्तोहरू।
सखुवाको पत्ता झार्न भाइ। अचारहरू त्यही यस्तो लोद्दै खाने
सखुवामा चाहिँ कहाँ छ पत्ता चाहिँ हावा ब्यागे मात्रै हुन्छ त्यहाँ।
हुँदैन हौ ब्याङ्क।
यो ठिक हो।
होइन हौ, भरे यो चाहिन्छ नि त हौ खामलाई पनि पो भनेको त।
कति छ? 2 किलो छ।
भरे त पत्ता मात्र भुइँमा राखेर खाने हो।
यो अनि गनाउँदैन नि त, मिल्छ नि त यो।
खै त्यो रड्डी
अब कस्तोमा छ्याप्पै मिल्छ त यो चाहिँ त।
यस्तरी पत्ता बिछाउँदाखेरि मिल्नु परेन, यत्रो यत्रो राख्नु।
ल गाइस, यहाँनिर कुखुरा चाहिँ रेडी भइसकेको छ है।
हो यस्तै हाम्रै झार्नुपर्छ।
यो चाहिँ हाँस अब यहाँनिर भाइले रेडी गर्दै हुनुहुन्छ हाँस। अब यसलाई फोरफार गरेर पुरा तन्दुरी तरिकाले है, सेकुवाको तरिकाले
धेरै झार्ने नि यो।
हामी बनाउने छौँ
यहीँ बिलिँदो रहेछ त बुटला त।
हो।
अब खुकुरी लगभग छैन कि हौ
मुखतिर टोक।
जङ्गलीमा। लु भयो, लु यति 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 दिनु चाहियो।
यो चाहिँ हाम्रो गाइस के हुँदैछ भने तपाईँहरू योमा
त्यहाँ डन्ठी
पिकनिक त भन्नुहुन्छ, तर यो घाँसपात चाहिँ किन तपाईँले यस्तो गर्नुभएको भनेर तपाईँहरू अलिकति सोचमा पर्नुभएको होला है।
हो, त्यो बिचको यता।
यो चाहिँ हाम्रो जुगाड हो है। यसमाथि यो पत्तामाथि राखेर हामीले चाहिँ खाने भनेको होइन। यो पत्तामाथि ठ्याक्कै राखेर खाने। अब यहाँ पुरा रोलर सिस्टम।
यहाँ देखाउ नि हिरोलाई।
ल हिरो हाम्रो मेन के भन्छ त्यसलाई, सेफ कि के भन्छ?
सेप सेप।
सेफ। ल आजको हाम्रो मेन सेफ हुन्छ हाम्रो मिस्टर विजय वनेम लिम्बू, मुन्दुङ भ्लग्स है।
ए अब म उयो गङ्गेटा मार्छु पोलेर हालौ रे गङ्गेटा।
हो
के के नगर्नु, यही खान्छ
गङ्गेटा अनि राम्रो छ त नि, म चाहिँ ओके मेरोबाट चाहिँ।
तर दुलोमा हात हाल्नुपर्छ नि, त्यतिकै भेट्छ नि।
होइन यहाँको फेरि यहाँको गङ्गेटा फेरि मिठो हुन्छ नि दाजु,
यत्तिकै निकालिदिनु।
यहाँ त एक नम्बर हो भनेको।
कलल बग्ने पानीको गङ्गेटा त दामी हुन्छ फेरि।
टाउको पनि ल्याउन यसको कहाँ छ?
के को टाउको?
हाँसको
फर्किदिनु हुन्छ। धेर पनि लाउनु पर्दैन है पोलेर। आम्मा यो रापले त अनि मरिने रहेछ त।
अनि यताबाट पाक्ने यताबाट पोल्ने।
कत्रो बाल्दिएको यार आगो त। मासु पोल्न पाएको त पाक्थ्यो यार।
कहाँ त्यो छेउछेउमा भएन, अलिक बिचमा गर्न।
कहाँ बिचैमा हौ? अहिले लामो लामो
यति यतिमा यति यतिमा।
पल्टाउँदै पोलेकै राम्रो हो।
पल्टाउनु हो त्यहाँ एउटा छ अनि माथि एउटा
फेरि
छैन, म झोला छाड्छु।
के हुन्छ होला छोडेपछि माटो माटो फेरि
अब त्यहाँ राख्छु होइन, भित्र फेरि के गर्ने हो?
नभए पोल्दा कता जान्छ।
अनि चाहिँ मसला के हाल्ने?
मसला अघि किनेर ल्याएको छ त्यो मसला
ए ल
मसला त नहाल्दा हुन्छ, अचार छ भने भइगयो।
त्यही त अचार ल्याएको छ किनेर।
झिक्यो। ठिक छ त अनि अब पल्टाउनु मिल्यो नि त।
त मिल्यो। यस्तो गरेर यहाँ भरे उयो राख्नुपर्छ एउटा तल्लोपट्टि छेउपट्टि होइन।
पर्छ नि,
अब यति माथि ताप्छ भए
धेरै माथि
ल यतिको गरौँ ल होइन। अनि यो चाहिँ ठिक छ, यो त पाक्छ। यो त पाक्यो यो आगोको रापले यो दाउरा सब्जी बाँसहरू बल्छ
पाकिहाल्छ नि, यत्रो छ अनि।
पाएको होला है,
यो
पाएको
खै मुखमा थुप्रो गर्नुपर्छ हौ भित्र
लु,
त्यसले आन्दाले त सबै यो यहाँ पो छ त खै
अरे यो पनि छ त, यो पनि हाल, त्यहीँ हाल्न न, एकछिन यसो झरोस् क्या, त्यो झरोस् ए ठुलो पाक्छ त्यो। योभन्दा पनि तल्लो त मजाले पाक्छ नि फेरि।
होइन यसको यो अलिक
त्यो हाँस परेछ पल्लो। ताना त जाउँ कस्तो हुन्छ?
गाँड पनि पो केलाहरूले
छेडिँदैन हौ त्यो, त्यहीँ हाल्दैन, डायमन्ड हो त्यो।
डायमन्ड हौ।
गाड चाहिँ किन नहालेको
यहाँ छ
हाल न अहिले खाइहाल्छ।
पछाडिको ब्लर गरेको हो।
कुखुरा त के हो? पाङ्रा त पिस पिस बनाउनु छ
त्यो चुटिक नै खाँदा हुँदैन, चुटाउँदै खाँदा
आम्मा पुग्यो। ल
हुन्छ नि त्यो बाठाले।
कुनले?
कहाँ बस्ने? अर्को छेउमा उयो बस्ने त्यो
ल गाइस, फाइनली धेरै ग्यापहरू, धेरै प्रतीक्षा पछि चाहिँ हाम्रो पाकेको छ है।
अर्को छेउमा बस्ने बस्नु
मजाले पकाएर खानु पर्यो नि त, त्यही भएर पाकिसकेको छ। ल अब हामी खानपिनतिर लाग्नेछौँ है।
त्यो त भोइस मात्रै हो।
त्यहाँनिर
भाइ अचारहरूले झार ए एकछिन
ओके दा,
सलत्त जानु खिच्दैन नि त।
यहाँनिर हाँस हुँदैछ है, हाँस हुँदैछ गरमा गरम। यहाँ कुखुरा एकदम मजाले ट्याक्कै।
गिलास कता कता छ?
अन्त घाम डुब्न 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 लागेछ है। ल गाइस, अब खानपिनतिर लाग्ने। ल ओके,
यस्तो उचाल्दैन डन्ठी देखाएर।
अमिलो का
अमिलो पनि छ त्यहाँ, अमिलो।
ल पाकेको।
अचार फेरि हात चिप्लो भएछ।
दाँत कुडिएर अर्जुन फरा।
अमिलो खाँदैन नि त।
ल सुरु हो, आउने।
रोशन भाइ, ए रोशन भाइको दामी पाक्यो केटा, पाक्नु पाक्यो नि।
यता आउनु हो,
पाकेको छ।
पकडे
ए रक्सी सकेपछि केटाहरू के
सोल्टी कोक
ठिकै छ, धेरै पनि खानु हुँदैन। अरे म यो चाहिँ खिच्छु है। अचार अचार अचार
कोक्सेरो चाबा थुङ्बा,
पोक्सेरो पोक्से
आउनु भएन
पोक्सेर
हुन्छ हुन्छ।
रोशन भाइ,
ल चाबा थुङ्बा। ल बाबा
जङ्गलमा अब
एउटा एक पिस हान्न कालिदास,
यो हान्ने लौरे
जस्तै पनि हान्ने, म यो हान्छु।
हान्न ल, हान्न हौ, त्यत्तिकै हान्न छिटो।
हेट कहाँ यतिकै हान्छ।
ल
अचारसँग मिठो हुँदैन त।
ल हाम्रो चाहिँ यस्तो हुँदैछ है। अब म नि खान्छु ल, खानुमा व्यस्त हुन्छ भिडियोलाई एकछिन साइड लाएर। ल म्याच, ल विङ्स खा।
ठिक छ। म टाउको खान्छु, टाउको टाउको है,
सही भयो सही। ए त टाउको त
त्यस्तै हान्नु नि,
यो खाने नि टाउको।
दामी पाकेछ हौ।
राम्रो पाएको नि है, मजाको पो पाक्यो त।
अचार।
आगो खतरा लाग्यो नि त।
मजाले पाएछ।
टिम्बुर थिएन, मिसाउनु पर्ने त अचारमा।
तिम्रो हालेको जस्तो लाग्यो।
टिमुर छ नि,
मिसाएको हौ।
त्यो टिमुरले गर्दा अमिलो हो, कहाँ सुन्तला
यो त सुन्तला पो त यार, त्यहाँ त दाना छ त नि होइन?
कागती हो नि।
कागती हो।
अब छिप्यो नि त कागती। अब यस्तो दिने हो
डब्लु
गोमन।
घाँटी खान्छ।
त्यहाँ निस्केर चरपटे खाएर जाउँ क्या होइन? त्यहाँ निस्केर चरपटे खाएर होइन?
कहाँ?
त्यो
गुलसन डाँडामा।
पत्ता टिप्नु गएको
कस्तो मजाले पाकेको छ यार भित्रको पनि यार।
पत्ता टिप्नु हामी गएको थिएन त्यहाँ।
धेरै टाइम भयो नि त, मजाले पाएको छ।
नडरेको पनि होइन, भित्रसम्म पाकेको पनि क्या।
अनि चाइनिज थाइल्यान्डले यस्तो त खान्छ त, यस्तो सेकाएर खाँदैन त। यस्तोले हानि गर्दैन नि त, यो माथि माथिको मात्रै हो नि त।
अस्तिको भन्दा त दामी पाएको।
दामी।
हड्डी चाहिँ सबै नि ल।
म त खान्छु।
त्यो एउटा अफ्रिकन छैन टिकटकर, यत्रो माथि गोरुको हड्डी ल्याउँछ, सकाइदिन्छ दारेर आउँछ, एउटा हड्डी फाल्दैन। हो त्यो त अचारमा दामी हुन्छ, ट्याक्क चोबेर।
त्यही त। यहीँ राख्नु।
त्यसको खुवाइ हेर नि त आम्मा।
म नि स्टप छ त हुँदै।
भन्नु त खुवाइ खतरा हो नि।
खान्छ पोलेको त, पोलेको त दर खान्छ।
सास नफेरी खान्छ नि भन्ताले भात।
चबाउँदैन नि त्यसलाई।
यो ठाउँ कस्तो ठाउँ है, सुनसान है, मजाको है। मान्छेहरू पनि छैन पछि ठ्याक्कै चौरी पनि क्या।
सुजन मामाहरूसँग चाहिँ हामी उयो कर्नरमा थियौँ
तल्लोमा।
त्यहाँ पनि पहिला त राम्रो चौरी छ नि त,
भत्का ए हड्डीले कोर्दै गयो यार।
बिस्तारै घाउ हुन्छ
बिस्तारै नतालिकन।
हतार नगर जान्छ भरे फेरि यहीँबाट सिधै घोपा जालास् नि। हड्डीलाई अड्को।
हड्डी फाल्दैन नि त, त्यसको हड्डी फाल्छ नि।
हाइवे नजिक छ।
15 मिनट लाग्छ।
110मा म लगिहाल्छु।
जङ्गलमा नि।
यहाँ चाहिँ यस्तो निस्केर सिधै उता।
मनोज र हामी अस्ति जाँतेलाई कटेर पनि पुरा पुल आउँदा पो तर्सेको हामी त, यो पुल त थिएन त।
टेली पुल।
टेली पुल हो मङ्गलबारको माथितिर, त्यहाँदेखि माथि गयो भने उता पुग्छ के अरे
मधुमल्ला।
मधुमल्ला।
उता हौ, त्यो के अरे होइन टाढी।
उयो हो टाढी।
टाढी पुग्छ त्यो।
पुल पारी
त्यहाँदेखि रमिते आइगयो नि माथि डाँडा।
कति 90को माथि होइन।
रमिते जानु काम गर्नु अब।
त्यहाँ चाहिँ म पनि जान्छु।
रमितेमा उतै बस्ने हो, उतै बस्ने।
पर्सो पर्सो कारी छोराको
छोडिसक्यो उनीहरूले।
उसले त छोडिसक्यो नि।
होटल छोड्यो।
आज चाहिँ एकलौटी बनाइसक्यो, सबले छोडिसक्यो।
अब उयोको मात्रै
कसले चाहिँ एकचोटि बनायो भाइ?
भान्जा उयो मदन भान्जा र उयोले चलाउँछ हौ।
अहिले त्यो पनि साह्रै चल्ने ठाउँ चाहिँ होइन,
कहाँ?
सिजनमा मात्र हो रमिते।
अब त सुक्छ नि।
त्यस्तो त देखेँ म, खासै त देखिनँ मैले।
अहिले घाम लाग्छ अरे नि त।
के छ यहाँ चाहिँ? अब लेग पिस पो मलाई छोड्नु भएको ल।
यो त्यो
त्यो हो मदमल देख्न उलार देख्न।
टेन्ट आउने हो।
अँ टेन्ट आउनु टुप्पामा गएकोमा।
दिउँसो होइन, राति बस्नु चाहिँ अलिक आउँछ।
हो, त्यो बस्ने गरेर आयो भने त राम्रो हो, नत्र
अब जाडोमा त हुँदैन त त्यस्तो ठाउँमा त।
जाडोमा त हुन्छ,
गर्मीमा हुन्छ नि त्यस्तो।
झन् जाडोमा आउँछ र मलाई।
हाँसले हाँसले लु जाने अब।
अब त्यहाँ गएर अझ चटपटै खानुपर्छ त्यहाँ गएर।
थानकोमा डाँडा ल।
अनि बुझ्छ।
अब एउटा फोटो यस्तो उचालेको फोटो खिचियो अरे।
काम छैन हौ तेरो मोबाइल छोडिदे त्यो मोबाइल बोकेर।
माथिको अनि गरिबले कस्तो बोक्नु भने यत्रो बोक्नु फोन डोकोमा।
दामी यार लेग पिस। अब उता उयो झारेको नि खिच्नुपर्छ है।
ल्याइसक्यो त्यसो भए।
ल मनोज आयो।
ल पड्कायो।
अब पहिला सेल्फी।
बोल्यो
यो के हो? अरे कता घुम्नु
टिकटकमा लोकदरी गीतमा हाल्नु।
बोल्यो
तल पनि तातेछ है।
तल आएको छ नि फेरि।
ल
ल
यसको बलिङ।
ल
यो चाहिँ ह्याप्पी मिट छ होला, यसमा चाहिँ बोसो बोसो कि बोसो सबै झऱ्यो हौ।
भर्खर देख्दै हुन्छ।
होइन, हामीले ल्याएको हो।
केले चिल्यो हौ? कमराले चिलेछ।
ल आज चाहिँ हामी सबैजना ल
कोरियनलाई पनि निकाल्न।
को कोरियन त बिग्रेको कोरियन।
म
यस भयो, धेर हाल्नु हुँदैन। ल
ल म त यो ए मनोज एकछिन है यताबाट।
चट्ट भुइँमा झारेको खिचेर यस्तो सर झार्न, यस्तो यस्तरी।
यसरी
होइन, उता नजिकबाट झार्न, ए त्यहीबाट झार्नु हुन्छ। लु
ल
मनोज दामी
ल ल फोरौँ त।
एट्याक
एट्याक होइन, पहिला
एट्याक।
ए
फोरौँ न। ल ल
धनियाँ हुनुपर्ने होइन यहाँ।
खायो खोर्सानी चाहिँ मलाई
मलाई त यसले नै पुग्यो घाँटीले। एउटा हड्डी चाहिँ फाल्नु हुँदैन है। सोहोर साह्रै कम्पनी हान्नु छ।
कोक नखाएको रहेछ नि
खाँदैछु।
बुझिसकेको होइन हाम्रो। ल भरे उता गएर खानु।
ल मनोज दियो गुडाम गुडाममै दियो।
या दामी
किन नखाएको केटाहरूले?
खानु
के हो खैदिनु के हो?
अँ ल लेग पिस हौ, खाऊ खाऊ।
ए खानु न ल दाजु खानु,
होइन मलाई खाऊ, म अलिक हड्डी भयो।
म त त्यतिकै फ्याँकेको होला भनेर।
अँ
टाउको त्यो घाँटी त्यो अघि नखाएको कुखुराको खायो फेरि।
घाँटी। ए हाँसको म खाने होइन त खाएको,
ए मासु त मन पर्दैन खासै, यत्रो मासु चाहिँ यार।
दाँतमा अड्किन्छ भनेर छ्याच्चै चबाउँदा यस्तो छिर्छ क्या, दुख्छ क्या, छिटिक गर्ने।
एकदम फ्यान्टास्टिक, बम ब्लास्टिक, एकदम फ्यान्टास्टिक।
नन स्टप छ त हौ।
यो खानुपर्छ अब
हड्डी खुड्डी अब
दामी
फाल्छु।
एउटा फालेको छैन, मैले मात्रै फालेको।
अब
मैले फालेको,
कहाँ फाल्छ हड्डीहरू?
नढाँट, अघि खुट्टा फाल्दै रहेछ ऊ
त्यतिकै खुट्टा।
मैले हो त।
मैले लेग पिस खाएको छैन, म त करङ मात्रै सबै छिर्यो यसरी।
कोर्दै जान्छ अरे भित्र।
आगो त्यत्तिको छ, गङ्गेटा एकछिन मारौँ कि क्या।
त्यही त यत्रो खाएर पनि पुगेन अझै।
होइन ढिलो हुन्छ, उता पनि निस्किनु पर्यो।
गङ्गेटाको फेरि स्वाद अर्कै छ नि त, स्वादै नुन हाल्दिनँ।
अघाएछ यार यो त अघाइ पो हाल्छ एकैछिनमा।
खा खा
पुग्यो मलाई त।
खा खा गरिब भरे त मासु छैन त घरमा त।
भाइलाई हाल्दै कोक हाल्छु।
कोक सोल्टी
के के बाँकी छ हौ?
अरे खाऊ न हौ
आमा यो दामी।
भाइले खाऊ।
ल गाइस दामी छाला रहेछ,
हड्डीको यो गुदीहरू सुकेछ नि त नि।
बे त्यो हड्डी ल्याउ त छिलेर।
अब यहाँ छ मेन इन्जिन। अब
यत्रो त कहाँ खान्छु म, हड्डी ल्याउनु। मासु दामी छ।
हड्डी नि एउटा छोडेन यार बुन्दाले।
म पोलेको त के,
यस्तो तिखो तिखो पनि हान्दैछ र।
पोलेको त के छोड्नु,
छाला छाला सब।
बरु पकाएको छोड्छु।
यस कि
पचाउँछ।
अर्जुन दाईलाई नि एक केसला दिएन हो, सुन्तला हो।
किन दाजुको के छ? Uric acid?
दाँत कुडिन्छ।
ए
धर हान्यो।
यो त हड्डी मात्रै रहेछ।
इन्डिङ यसले हुन्छ है अब।
मेरो त अघि सकिसक्यो।
दाँतमा पस्यो।
होइन,
लास्ट खनाएर
सुन्तला।
बुझ्यो ऊ लास्ट
के चाहिँ
भाइ
मासु।
मासु छ एउटा, खानु खाऊ।
होइन म पहिला
मासुले छिटो अगाइन्छ हौ।
हड्डी त हड्डी छ।
फोहोर पार पार्न।
अब फोड फाडे, त्यस्तो फोड फाडे हामी।
अझै एउटा सक्छ अर्जुन दाइ।
अझै तिनवटा सक्छ मेरोबाट चाहिँ। ल रोशन भाइ हड्डी चाहिँ त्यो हड्डी खाने रोशन भाइ यो चाहिँ अब लास्ट लु यहाँ हालेर खानु पऱ्यो।
ल
ए सकेछ त।
हाँसकोमा बोसो चाहिँ खतरा है,
मनोजले हेर्नु हड्डी राख्छ
दामी हो दामी।
मोबाइलमा थियो
ल गाइस एकदमै मिठो र
केटाहरूले। मसला नुनै नहाले पनि यस्तो दामी भयो।
सरी दामी हुन्छ नि।
नुन हाल्यो भने त तितो भइहाल्छ नि।
ल हो बजाइयो जाँड।
यसरी खानु बेला त सुरुमा घरमै मार्ने होइन, काट्ने, जिरा मसला सबै मसला हालेर होइन,
भातले अगाडि ए मासुले अगाडि
अघिल्लै दिन।
त्यहाँदेखि सट्टै त सबै दल्ने क्या, अनि भाँडामा प्याक गरेर राखिदिनु रहेछ कि, अनि ल्याएर यसरी सेक्नु रहेछ।
नभन अघि ल्याइनस्
आमा के 5 स्टार होटलमा पाक्छ हो, हेर्नु यति दामी हो नि।
भात बिहान मिठो भएको थियो, आम्मामा सानो मिठो थियो।
मिठो थियो।
कति अमिलो दाँत कुडिहाल्यो त मेरो त।
अन्त
अनि अर्जुन दाले सुन्तला भन्दै त कस्तो रहेछ सुन्तला।
म छुइनँ।
एउटाले पनि कुवाइ दाँत कुटाइदिनु रहेछ। नुन खोर्सानी त राम्रो हुने, मिठो हुने रहेछ।
ल गाइस,
नुन
यो अमिलो।
अहिले उता चटपटेमा हाल्नु लाउनु छ।
गाइस
खुकुरी छ बर, खुकुरी छ बर।
ल प्रोग्राम चाहिँ देखिहाल्नुभयो, प्रोग्राम चाहिँ सकियो हो।
रात रात
अब आगो सागोहरू
त्यो मनोज बिहान
अन्त केटाहरूले हड्डीहरू चित्रै बस्छ पुऱ्याउँछ।
बलेकोहरू मारेर हामी घरतिर लाग्ने हो।
ल मुन्दुम भ्लग्सलाई पनि माया गर्नु होला।
यो दाँत त कहाँबाट क्या।
हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब
रेन्डम भ्लगलाई पनि माया गर्नु दिनु होला होइन हजुरहरूले।
अवश्य गर्नुहोला।
मेरो चाहिँ भिडियो आएको छैन अहिलेसम्म, पछि आउँछ, बिजी छु म धेरै होइन, त्यसैले।
Good bye.
यता मुन्दुङ भ्लग, यता ऱ्यान्डम भ्लग, ल सर्च गर्नु होला मेरो भ्युवर्सहरू प्लिज। यहाँ चाहिँ म हात धुनु जाँदैछु हो, कल कल बग्ने पानीमा। यो चाहिँ हाम्रै गाउँको जङ्गल हो, हाम्रै गाउँको जङ्गल हो गाइस यो चाहिँ। ल अब चाहिँ हामी घरतिर लाग्ने ल। अब भिडियोलाई चाहिँ म यहीँनिर सकाउने विचार गर्दैछु हो, किनभने अब धेरै लेन्थी धेरै लामो भिडियो पनि होइन किन ल्याउनु भनेर होइन। अन्त अहिले यहाँबाट हामी सिधै घर जाने ल, आफ्नो आफ्नो घर जाने। ओके, अब यो ठाउँ चाहिँ भन्नुपर्दा चाहिँ पत्रे सञ्चरे एरियाको जङ्गलमा पर्छ हो। यो पूर्व पश्चिम राजमार्गदेखि तपाईँको 6-7 किलोमिटर तल छिर्नुपर्छ है, मोरङ जिल्ला। ल ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है। अर्को भिडियोमा भेटौँला फेरि। भिडियोलाई हेरेर च्यानललाई धेरै माया गरिदिनु होला। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है, लाइक गरिदिनुहोस्, मिठो कमेन्ट छोडिदिनुहोस् होला है। ओके गाइस, यति भन्दै म हजुरहरू बिच बिदा माग्न चाहेँ। Bye bye, thank you so much, bye bye bye.